नमस्कार मित्रहरू, आज चाहिँ म यहाँहरूलाई गुरु शिष्यको कथा सुनाउँछु है त। एकजना शिष्यले मलिन अनुहार पार्दै आफ्ना गुरुलाई सोधेछन्, गुरुदेव, हजुरको घरमा सबैतिर सुख शान्ति र समृद्धि मात्रै देखिन्छ, परिवारका सदस्यहरूका बीचमा अत्यन्तै राम्रो मेलमिलाप छ, हजुरका सन्तानहरू सन्ततिहरू पनि पितामाताका लागि आज्ञाकारी छन्, पितामाताले भनेको मान्छन्, छरछिमेकीहरूसँग पनि हजुरको एकदमै राम्रो सम्बन्ध छ, हामी शिष्य शिष्याहरूलाई पनि यति धेरै माया गर्नुहुन्छ, गुरुआमाले पनि हाम्रो धेरै चिन्ता चासो गर्नुहुन्छ। तर यसको विपरीत मेरो घरमा चाहिँ परिवारका सदस्यहरूका बीचमा मेलमिलाप छैन, छरछिमेकीहरूसँग पनि राम्रो सम्बन्ध छैन, हाम्रा घरमा कोही मानिस आउँदैनन् पनि, आइहाले भने पनि हामी उनीहरूको राम्रो स्वागत सत्कार गर्दैनौँ, जान्दैनौँ। यो सबै कुरा हेर्दाखेरि मलाई हजुर जस्तो गुरुसँग गुरुको शिष्य भएर पनि मेरो घरमा किन यस्तो अशान्ति भएको होला, यस्तो दुःख भएको होला भन्ने लागिरहन्छ। धेरै दिनदेखि यो कुरा सोध्ने विचार आउँथ्यो तर आँट गरेको थिइनँ। आज चाहिँ मैले सोधेँ, गुरुदेव यसमाथि मलाई केही मार्गदर्शन गर्नुहोस् न। शिष्यले यति भनिसकेपछि गुरु आश्चर्यचकित हुनुभएछ र शिष्यका अनुहारमा एकछिन हेरेर उहाँले गम्भीर भाव बनाउँदै भन्नुभएछ, ओहो बाबु, तिमी त अब आजको एक हप्ता दिनमा तिम्रो त मृत्यु हुने रहेछ। शिष्य छाँगाबाट खसे झैँ भए। अब एक हप्तामै मृत्यु हुने कुरा, त्यही पनि गुरुको मुखबाट, गुरुले बोलेको वचन वाणी कहिल्यै असत्य हुँदैन, अब मेरो निश्चित नै हो मेरो मृत्यु भन्ने उनलाई लाग्यो, विश्वास भयो र गुरुसँग बिदा मागेर उनी एकदमै निराश मुद्रामा घरतिर लागे। बाटोमा जाँदै गर्दा उनलाई लागेछ, अब गुरुले भनेको कुरा मैले घर परिवारका सदस्यहरूलाई सुनाएँ भने एक हप्तापछि त उनीहरू त्यसै पनि मेरो अभावमा दुखी हुनेछन्, रुनेछन्, कराउनेछन्, तर आजैदेखि मैले त्यो कुरा भनेँ भने उनीहरूलाई अझै असह्य हुन्छ, त्यसो हुँदा म भन्दिनँ, बरु जति सक्छु म उनीहरूसँग आफू दुखी नभएको, आफूलाई केही हुने कुरा सङ्केत नदिने गरीको व्यवहार गर्छु भन्ने उनलाई लागेछ। र घर पुगेपछि उनले हिजो जस्तो व्यवहार गर्थे त्यसको एकदमै विपरीत श्रीमतीसँग पनि एकदमै मिठो बोल्ने, उनले भनेको कुरा राम्ररी सुन्ने, छोराछोरीहरूले भनेको कुरा पनि मान्ने, छोराछोरीहरूसँग झर्को फर्को नगर्ने, सबैसँग राम्रो गर्न थालेछन्। आखिरी एक हप्तामा मर्नु नै छ त अब कसैसँग नराम्रो गरेर के हुन्छ र भन्ने उनलाई लागेछ। अनि छरछिमेकीहरूलाई भेट्दाखेरि पनि यसो नमस्कार गर्ने, मिठो बोल्ने गर्न थालेछन्। सबै छक्क परे, घर परिवारका सदस्यहरू पनि अचानक हिजोको त्यस्तो मान्छे आज यसरी परिवर्तन भएको देखेर एकदमै आश्चर्यचकित भए। त्यही बेला उनलाई लाग्यो, दिन बित्दै गए, अब 7 दिनको कुरा छ, दिन बित्दै गए अनि उनलाई लागेछ एकपल्ट मामा घर पनि पुगेर आउनु पर्यो, हजुरआमा हजुरबुवा मामा माइजूलाई भेटेर आउनु पर्यो। हिजो त मलाई कसैले राम्रो मान्नुहुन्न थियो, मलाई जानु पनि मन लाग्दैन थियो, तर अब आखिरी के त 7 दिन पछाडि त मेरो मृत्यु नै हुँदैछ भने अब सबैजनासँग राम्रोसँग कुराकानी गरेर आउँछु भनेर उनी मावल गए। मावल जाँदा पनि उनी राम्रो हँसिलो हुँदै सबैसँग बोल्दै गर्दै पुगे अनि दिएको कुरा पनि राम्रो मानेर खाए, सबैको प्रशंसा गरे। मावलकाहरू पनि आश्चर्यचकित भए, हिजोका त्यस्ता भान्जा आज कसरी यसरी बदलिए भन्ने उनीहरूलाई लाग्यो। त्यसपछि उनलाई ससुराली पनि जान मन लागेछ। ससुराली जाँदा पनि हिजो उनी ठुस्किएर जान्थे, अनुहार अँध्यारो पारेर पुग्थे, ससुरालीहरू पनि उनलाई मन पर्दैन थियो।
श्रीमती नै मन नपरेपछि ससुराली मन पर्ने कुरा पनि भएन। तर यसपालि उनी फरक ढङ्गले राम्रो कोसेली पातो बोकेर, राम्रा लुगा लगाएर, भएसम्मका राम्रा आफ्ना लुगा लगाएर अनि हँसिलो अनुहार पारेर उनी ससुराली पुगे। सासू ससुरा सबैजना साला साली सबै आश्चर्यचकित भए, हिजोका त्यस्ता ज्वाइँ आज कसरी यस्ता हुन पुगे? अथवा भिनाजु हिजो झर्को फर्को गर्नुहुन्थ्यो, कसैसँग बोल्नुहुन्न थियो, बोलिहाल्ने पनि अलिक व्यङ्ग्य गरेर बोल्नुहुन्थ्यो, आज कसरी उहाँ यस्तो फरक हुनुभयो भन्ने उनीहरूलाई पनि लाग्यो। र त्यहाँबाट पनि उनी बिदा भए र बिस्तारै बिस्तारै अब 7 दिनको उनी नजिक पुग्दै गए। यता उनको सम्बन्ध पनि सबैसँग राम्रो हुन थाल्यो। घरका मान्छेहरूले पनि उनलाई राम्रो व्यवहार गर्न थाले, छरछिमेकीहरू पनि उनको प्रशंसा गर्न थाले, उनलाई राम्रो गर्न थाले। अब बिस्तारै बिस्तारै उनलाई त अब नमर्न पाए हुन्थ्यो जस्तो पो लाग्न थाल्यो। तर अब गुरुले भनेको वचनको कुरा छ, अब आफूले भनेर हुँदैन। त्यसरी उनले 7 दिन बितेपछि अब उनको अन्तिम दिन आज हो भन्ने लागेपछि उनलाई कुन बेला कसरी मृत्यु होला भन्ने कुराको जिज्ञासा हुन थाल्यो। शरीरमा काहीँ केही चोटपटक पनि छैन, केही दुख बिमार केही पनि छैन, कतै दुखेको छैन, केही छैन, कसरी मरिन्छ होला भन्ने उनलाई लागिरहन्छ। तर गुरुको वचनको कुरा छ। अनि बेलुका रातिसम्म पनि उनलाई केही भएन। खाना खाएर ढल्के, कसैलाई भनेका छैनन्, खाना खाएर सुते। एकछिन पछाडि उनलाई निन्द्रा पनि लागेछ। बिहान उठ्दाखेरि त आफू जिउँदै भएको पाए उनले, अति आश्चर्य भयो र दौडिँदै गुरु कहाँ पुगे र गुरुलाई फेरि सोधेछन् उनले, गुरुदेव आज त हजुरले भनेको सातौँ दिन हो, मेरो हिजो मेरो मृत्यु हुनुपर्ने, तर मलाई केही पनि भएन, कसरी यो सम्भव भयो भनेर सोद्धा गुरुले के भन्नुभएछ भने, ए बाबु, अनि कस्तो छ साँच्ची तिम्रो अहिले घर परिवारतिर इष्टमित्र छरछिमेकीसँग कस्तो छ भन्दा, अहिले त गुरुदेव कस्तो राम्रो छ, सबैले मलाई माया गर्छन्, सबै मसँग बोल्छन्, छरछिमेकीहरू पनि मसँग राम्ररी कुरा गर्छन्, मावल ससुराल सबैले मलाई एकदमै ठुलो सम्मान आदर गरे, मलाई पनि एकदमै सबैप्रति माया लागेर आयो, मलाई त कता कता अब नमर्न पाए हुन्थ्यो, बाँच्न पाए हुन्थ्यो, धेरै समय बाँच्न पाए हुन्थ्यो, यति आनन्दको जिन्दगी हुँदो रहेछ भन्ने पो हुन थाल्यो त गुरुदेव भनेर उनले सुनाएपछि अनि गुरुले के भन्नुभएछ भने, ओहो तिम्रो मनमा त्यस्तो भाव आयो भने त अब तिमी कहाँ मर्छौ त? भगवान्ले त जस्तो मनमा भाव आउँछ त्यस्तै लाई तथास्तु भन्नुहुन्छ। कसैले मलाई मरौँ मरौँ लाग्छ भन्यो भने पनि उसलाई तथास्तु भन्नुहुन्छ अरे। कसैले चाहिँ मलाई धेरै समय बाँच्न मन छ भन्यो भने पनि तथास्तु भन्नुहुन्छ अरे। तिमीले बिचमा अब नमर्ने भाव गरेछौ, सायद मनमा नै भगवान्लाई पुकारा पनि गर्यो होला, मेरो मृत्यु नभए हुन्थ्यो भनेर। तिम्रो प्रार्थना सुन्नुभएछ भगवान्ले र अब तिम्रो मृत्यु नहुने भयो, ल तिमीलाई राम्रो छ, अब यसै गरेर राम्रोसँग घर गरी खाऊ भनेर गुरुले बिदा गर्नुभएछ। हस् त, नमस्कार।